मरे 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 अलि पर गरेर खिच्नु गदा फाइन।
मरो मरो मरो, अलि पर गएर खिच्नु कता। फाइन।
ओरिजिनल मौरी चोर्दैछौँ, के गर्नु भने ओइ मम्मीलाई नभन्नु, जस्ता त्यस्तो बनाउनुपर्छ। मम्मी पनि घर हुनुहुन्न होइन, बुवा पनि घर हुन्न। हामीले चाहिँ माउरी चोर्न लाग्छौँ कि खै थोरै थोरै खोल त के छ भित्रभित्र मजा। उही माउरीको टन्नै झिक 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 झिक। ल ल ल मम्मीले थाहा पाउनु भएन, मार्नुहुन्छ है मम्मीले थाहा पाउनु। खै खै देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ मेरो आफ्नै घरबाट देखिने भ्यू हो, कालीकोट पचाल झरनाको। उतापट्टिको घर पनि मेरै हो, ऊ त्यो सोलरको पाता छ नि, त्यो लाइन पनि आएको छ, प्लस सोलर पनि चलाइराख्नु भएको छ। लाइन चाहिँ जोडेको छैन घरमा, किनभने घरमा कोही हुँदैन, बस्दैन, म चाहिँ कहिले बस्दैन। अब बड्डाबड्डी एक्लै बुढाबुढी घरमा होइन, बुढाबुढी केही जोड्नु भएको छैन, अब दसैँमा चाहिँ जोड्नु पर्ला। यो लाइन चाहिँ जोडेको छैन। अनि त्यो घर भयो, यो घर भयो, अनि अर्को घर चाहिँ ऊ त्यहाँ, ऊ यतापट्टि चाहिँ ऊ यो थोरै देखिरह नि मेन पहिलाको घर, हजुरबाले लगाउनु भएको घर चाहिँ त्यो, अनि बाउले लगाउनु भएको घर चाहिँ यो। सो उतिखेर चाहिँ मैले मोबाइल पसल गर्दाखेरि यो सबै सामानहरू जोडेको थिएँ होइन। मेरो पसिना बगाएर मैले यति यति पैसा जम्मा गरेर यत्रो सामान किनेको थिएँ होइन। सबै छोडेर म काठमाडौँ भागेर गएँ। फर्स्ट टाइम जाँदाखेरि चाहिँ मैले चाहिँ अब यता चाहिँ पसल ससल सबै बन्द गरिदिएँ। पसल बन्द गरेर घाटा लाग्यो क्या पसल, अनि पैसा सैसा तिर्न सकेन, घाटा लाग्यो। अनि पसल बन्द गरेर अनि म भागेर काठमाडौँ गएँ। अब अहिले 3-4 वर्षपछि अब म त काठमाडौँ छिरेकै लगभग लगभग 10 वर्ष भइसक्यो। 10 वर्षपछि आउँदा त सामानहरू त सबै छ, तर यस्तो भाटा भुङ्ग फाता भुङ्ग भा उडाङ उडाङ भएर आइसक्यो, फेरि यस्तो भएर बसिरह।
सामान त टन्नै छ हैन?
आजको दिनभरिको भिडियो चाहिँ म मेरो गाउँ, मेरो घर, मेरो सबै म टुर गराउँछु, हेर्नुहोस् यता। अब यो चाहिँ बजै, हाम्रो बजै, मेरो हजुरआमा, अब तपाईँले बुझ्नु हजुरआमा, हामीले चाहिँ बजै भनेर बोलाउँछौँ। अब म चाहिँ सानो हुँदाखेरि बजैको दुध खाएर हुर्केको होइन, हो कि होइन? त्यो हुक्का चाहिँ 24 घन्टा नखाए हुँदैन। तम जहिले बेला नि तम खानुहुन्थ्यो कि बजै जतिखेर नि होइन। अब यस्तो छ, मलाई के लाग्छ भने नखानु भन्थ्यो होला, म भन्दैन नखानु, किनभने अब सानो उमेरदेखि नै खाने बानी परेको होइन। अब मर्ने बेलामा अब नखानु भनेर त्यो लुकाइदिएर भाँडा फुटाएर कामै छैन क्या। त्यो गर्नुभन्दा भोलि मरेपछि ए यसो उसो हाम्रो बजै थिइन्, यसो भयो उसो भयो भनेर, अनि मरिसकेपछि ए यहाँ हाम्रो गाउँमा के भने मरेपछि ए दमा त्यो के झ्याली स्याली बजाउने, बाजा बजाउने, त्यो चियानमा लगेर जलाउने चलन छ। त्यो गर्नुभन्दा जिउँदो हुँदाखेरि चाहिँ के खानुहुन्छ, के लाउनुहुन्छ होइन, मिठो मिठो केही खान मन लाग्छ भने खानुहोस्, कतै घुम्न मन लाग्छ भने घुम्न जानुहोस्। एकचोटि काठमाडौँ पनि घुम्न लग्यौँ, बज्यै फेरि जाँदैन र गाडीमा बोमेट बोमेट भयो भने होइन। अनि त्यो भन्नुहुन्छ, अनि त्यो चाहिँ लाग्छ कि मलाई अब यो मर्ने बेलामा यो नखानु त्यो नखानु यसो नगर्नु त्यसो नगर्नु भनेर काम छैन कि। अब हामी त बानी लगाएर अब कुनै चिजमा आदत पऱ्यो भने चाहिँ हामीलाई त छुट्दैन भने अब यो मर्ने बेला अब 70-80 वर्ष भएको मान्छेलाई काम छैन, त्यो भएर खानुहोस्। तर अब जे मन लाग्छ त्यही हो, मर्ने बेला भइहाल्छ नि, यो नखानु त्यो नखानु भनेर काम छैन होइन। त्यही अब धेरै चाहिँ घरमा कस्तो भन्दाखेरि घरमा बुवा मम्मी एक्लै हुनुहुन्छ होइन, काम गर्ने मान्छे त छैन छैन, काम गर्ने त उतै जाऊ, खाने मान्छे पनि छैन कि घरमा होइन। त्यही पनि टन्नै लाउनु भएको, कसले फोन गर्यो फेरि। ए यसलाई चाहिँ कला भन्छ हाम्रोतिर, अब कला के अरे मटर कि के भन्छ नि त्यसलाई, मटर कला भन्छ। अब यो चाहिँ धनियाँ भयो, यस्तो ट्याप्प धनियाँ टिप्ने, आहा कलाको टुप्पा यसरी टिप्ने, आहा। बवाल बवाल दृश्य छ होइन। यताबाट उताबाट, उता चाहिँ ठ्याक्कै घाम परेको क्या। उता यो चाहिँ के चुली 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 हिमाल हो। यहाँ बिहानपल्टि बवाल आउँछ कि वेदर दामी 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 आउँछ। हेर्नु त यहाँबाटको लुक्स, आमामामामामा कसम यो ठाउँमा घुम्न आउनुपर्छ है गाइस सबैजना मिलेर। यो गोरुहरू चाहिँ वनमा लिएर जान्छ, वनमा लगाउँछ, अनि अहिले छोडिदिने होइन, हेर्ने मान्छे हुँदैन, उसले लगेर ऊ त्यहाँ छोडिदिन्छ, अनि बेलुका दिनभरि चरेर बेलुका ल्याउँछ। ओ कता काकु?
ओइ
ओ कहाँ हो? यो काकु चाहिँ भर्खर बिहे गर्यो, बिहे गरेको आज कति दिन भयो भने, कति दिन भयो? ओ जोइले कति दिन भयो भने?
4 दिन।
4 दिन भयो।
बुढा
जोइ के बिहाउने कि नै? दर्शन सन्चो मुख पुरो हात पुऱ्याउनु, म यहाँ भिडियो खिचिएको छु। यहाँ कहाँ जानु लाग्नु तपाईँ?
म पालिका।
पालिका कहाँ जानु त?
भर्ता
तपाईँको पनि भत्ता आउनु भएको?
त 3 पटक भयो।
कति वर्ष हुनुभयो तपाईँ? 3 पटक ल्याउनु भयो। तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अहिले यहाँ 51 61 62 63।
63 वर्ष। यहाँ हाम्रो यहाँ 60 वर्षदेखि आउँछ होइन? ए भनेपछि भत्ता ल्याउनु जानुहुने। खाना खानुभयो? ए ल भाइ राम्रै जानु। मैले फोटो खिचेको छु है, यो फोटो म उहाँ हाल्छु, उता उसमा हाल्छु तल।
ठुलो निकालिदिए पनि
म ठुलो निकालिदिउँला पछि, फेरि आउँदाखेरि ठुलो निकालिदिउँला हुन्छ।
हुन्छ, ठुलो असली निकालिदिए है।
अँ ल फेरि के अरे ऊ फेरि आउँदाखेरि लिएर आउँला।
हुन्छ।
बाजे कहाँबाट आउनुभयो? गाईलाइन जानुभएको थियो? खाना खानुभयो कि नै? तपाईँको नाम के हो?
मेरो नाम परिमल।
परिमल तिरुवा। ए भनेपछि गाईलाई किन आउनुभयो? ए ओके ओके, ल राम्रै जानुभयो। ल उहाँ अगाडि बोल्नु भएको चाहिँ उहाँको दाइ हुन्, अनि उहाँ दाइलाई चाहिँ साबुन लिएर आउनु भन्नुभयो, गाईलाई किन आउनु भएको रे। उहाँ चाहिँ अहिलेसम्म कुमारै हुनुहुन्छ है, बिहे गर्नु भएको छैन। कसैले आँट्नुहुन्छ भने बिहे गर्दा हुन्छ।
सरस्वतीलाई फुलको माला, शिवजीलाई त्रिशूल, भविष्यमा धोका होला नछोड्नु है स्कुल।
ओ my God, ल ताली बजाऊ सबैजनाले। गुड। ल ल त गीत गाइज आइज।
सामान आइज। सामान
हाई स्कुल टिनाको भात मुख पानीको तर्का, सरले हानेको बेला उठ्छ मेरो सर।
सरले हाने बेला उठ्छ मेरा सरका मेरी आमै। ल त आइज। तँलाई के भन्न आउँछ? तँ गीत गाउन आउँछ कि नाच्न आउँछ कि के भन्न आउँछ भन्? तँलाई के गर्न आउँछ भन् त नानी?
गजल।
गजल भन्न आउँछ? ओली ओर आइज। ल भन्।
स्कुलका परिपाटी झालेमाले गैया, मेरो विद्या आइज सरस्वती मैया।
मेरो विद्या आइज सरस्वती माइया, त्यो भने के हो? गजल हो। अब एउटा अर्को भन्।
खतरा भन्नु
स्कुलका परिपाटी पानी खाने धारो, क ख अक्षर नजान्नेको पाठ बुझाउनु गाह्रो।
गुड। अर्को भन् ल।
स्कुलका परिपाटी झालेमा ओए स्कुलका परिपाटी दारीमाको बुट्टो, एक दुई अक्षर नजाने हाम्रो हेर्छ छिटो।
एक दुई अक्षर नजाने भए हाम्रो हेर्छ चुट्टो। अघि हेर्छ र अनि धेरै मन पर्दो भन्ने चाहिँ अहिले चुट्टो भन्ने त।
कहिले काहीँ हुन्छ होइन।
ल थोरै गीत पनि गाइन त ल।
हरिली कारीले मलाई चसाइ चसाइ, हरिली कारीले मलाई चसाइ चसाइ, पाकेको मेवा बोटैमा देखे, भाउ पैन मैले काटेकै देखे।
चसै अरेली कारैले मलाई चसै चसै। अँ गुड। ल ल जाए ल, अब तेरो पाला आयो। ल भन्।
जुन तारा झिलिमिली सानो मेरो गाउँ छ, याद आए सम्झिदिनु पर्ति छ मेरो नाम छ।
वा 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 बबाल। अर्को ल, अर्को चाँडो गीत गाउँदी कि नभए एउटा हुड्के गीत गाइदिए त। हुड्के गीत केही हुँदैन, गाइदिए ल। तँ देउडा गीत गाउन आउँदैन? देउडा गीत होइन, हुड्के गीत गाउँछ सर।
आउँदछ
ल तिमीहरू पनि आऊ सँगै, उसले गाउँछ, तिमीहरू वरिपरि उभियो। अन्त
हामी नभने मन आउँछ।
हुर्के गीत आउँछ होइन? ल हुर्के गीत गाऊ अनि ताली पनि हान। अलि तँ यता आइज, तँ यता सर। ल
हुर्केलीको हुर्को हातमा, हुर्केलीको बज्यो किटामा हट्यामा, नाच भयो छम्मा छम्मा, नाच भयो छम्मा, नाच भयो छम्मा छम्मा, नाच भयो छम्मा छम्मा।
हुर्केलीको हुर्को हातमा। अँ
सबका हात गिटार, मेरा हात हुर्को, मेरा हात हुर्को, हुर्केलीलाई चाहियो माया।
तँ पनि फुट्छ त्यो भनिरहेको थिएँ मैले। मेरो उता घर चाहिँ उता रुखनिर छ। यता हेर्न सक्नुहुन्छ वरिपरि खोला छ, खोलाको यतापट्टि रुखहरू, रुख बिरुवाहरू टन्न छन्। अनि त्यहाँबाट बिचमा घर छ होइन। यतापट्टिको खेत पनि हाम्रै हो, मेरो आफ्नै हो होइन। यहाँबाट तलसम्मको, तलदेखि माथिसम्मको कि यहाँ रोप्न नि मिल्छ होइन। बिचको चाहिँ यसलाई चाहिँ केतु भन्छ कि, केतु होइन यो केतु हो
यो पट्टिको होइन, हाम्रोतिरको यो चाहिँ अनारको रुख भन्छ, अनि यता चिकको होइन, यता खडेक छ, यता बगाइनो छ, अनि घरको सामान तोडेको छ, अनि यता लसुन ससुन, यता हाम्रो सागपातहरू छ।
है। यहाँ यो चाहिँ पहिलाको पुरानो घर चाहिँ खडले छाएको घर है यो हाम्रो।
हाम्रो घर चाहिँ पुरै अब बिस्तारै फेर्नु पर्ला भन्ने छ,
यो चाहिँ हाम्रो बाजेले बनाएको घर हो होइन। बाजेले बनाएको घर हुनाले यो चाहिँ खड छ होइन। यता जस्ता हाल्ने चाहिँ भने अब कहिले हो बड्डाहरू कहिले हाल्लान् बाबुहरू होइन।
बिस्तारै अब फेर्नु पर्ला।
यतापट्टि क्या न बाथलाइन भोलि भने होइन,
म राजकोट त्यत्तिकै घुम्न। भोलि हो, आज यसो न
तेरो अहिले आसी होइन, आज के सामान किन्न जानलाई है?
हो सामान किन्न जान, डप्टी फप्टी क्यालकुलेटर।
ए क्यालकुलेटर किन्ने?
हजुर
त्यसो भएपछि यसो गरौँ, मैले क्यास पैसा नै अनलाइन होला, मम्मी त्यो कहाँ बोला त तैँले मम्मी म भेटिन जाए है, पैसालाई चाहिँ मासु लिन आइस।
ल ल ओके
ल फोटो पछि खिचौँ ल, अहिले मैले भिडियो बनाएँ।
हुन्छ।
यो यसको नाम चाहिँ मन्जु हो, यो मेरो बहिनी हो। तलाउने कि यो सिगान यो भेडी, यो सिगान भेडी, त्यो नाम के भन्? म दर्शन भन्। हाँडा पक पक तोकन पक।
गाउँको टोपी लाएर
गाउँको टोला पहिलाको घर चाहिँ यो, अहिले पनि बस्छौँ बस्न त। अब यो अङ्कल र बुवालाई भाग गरेको दुईवटा दुई साइडमा, अब अङ्कलकोहरू यहीँ बस्छन्, बुवाहरू त पर बस्नुहुन्छ। सो यो चाहिँ खडले छाएको घरहरू हेर्नु न, प्रायः जसो कमै देख्न पाइन्छ अब खडले छाएको घरहरू, सहर बजारतिर त देख्न पाइँदै पाइँदैन। सो यतापट्टि चाहिँ यो गाई माता हुनुहुँदो रहेछ, यतापट्टि बाख्रा खसी। ए यो खसी चाहिँ भोलि काटिन्छ है गाइस, भोलि कि पर्सि काट्ने हो यो खसी, कि भोलि पर्सि काट्ने हो। यो खसी काट्दाखेरिको भ्लग पनि आउँछ है। सो टक्क लाएर यहाँनिर बाख्राहरू छन्, तर यहाँको भ्यू चाहिँ बवाल छ क्या।
यो चाहिँ के अरे आरु बोखरा होइन, पुलम।
पुलम।
यो चाहिँ खतरा फल्छ, बल्ल त भर्खर फुल्ने होला भए फुल्दैछ।
बबाल फल चाहिँ जेठै पाइहाल्छ।
अब यो जेठतिर कि वैशाखतिर हुन्छ। अब म यता हुँदिनँ त्यतिखेर। अचारहरू हाल्नु ओरिजिनल मौरी चोर्दैछौँ, के गर्ला भने ओइ मम्मीले नभन्नु जस्ता त्यस्तो बनाउनुपर्छ। मम्मी पनि घर हुनुहुन्न होइन, बुवा पनि घर हुन्न।
यहाँतिर पनि धेरै रहेछ।
हामीले चाहिँ माउरी चोर्न लाग्छौँ कि खै थोरै थोरै खोल्दा के छ भित्र भित्र मोबाइल उही माउरीको टन्ने झिक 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 झिक। ल ल ल मम्मीले थाहा पाउनु भएन, मार्नुहुन्छ है मम्मीले थाहा पाएन। खै खै मौरी खै त खै मौरी मरे खान यार, खै देखा त ल मा मौरी पुरै मरे खान।
वाउ, मौरी छैन, मौरी छैन,
खै म छ कि छैन, खै म नि खाली छ त।
खाली छ निकाल्नु।
ए त्यो भइगयो ननिकाल पुरो बन्दर।
What the hell?
ए माउरीको यो निकाल्यो पुरो बन्दर बन्दर। मम्मी अहिले बन्दर बन्दर सबै ननिकाल न।
अरू मौरी आउँछ कि निकालेर फालिदिनु। अरू मौरी आउँछ भने के
अहिले मम्मी गाली गरेर हुन्थ्यो, त्यो एउटा हुन्थ्यो कठै हुन्थ्यो भनेर टक्कायो हुन्थ्यो भनेर
कसले गाली बोले नै। अब अरू मौरी आउँछ कि काम छैन।
पुरो बन्दर। यहाँको माउरी चाहिँ कहाँ गएछ यार, छ्या। हामी त माउरी छ झिक्नु पऱ्यो भने अब त्यो मम्मी बन्द गर्नुहुन्छ, छोड्दै छोड्दै मम्मीले गर्नु होला। मम्मीलाई थाहा नदिएर म के अरे म झिक्नु पऱ्यो भनेर गएको माउरी रहेनछ होइन। यो खाली पतला मात्रै रहेछ क्या, यहाँ माउरी आइहाल्यो हेर्न। सो यो खाली मात्रै छ, यसमा कमीले हिँड्न रहेछ। खै चेक गरौँ ल। ए माउरी के अरे म चोरी है, मम्मी घर नभएको बेलामा म चोरियो, म चोरियो। माउरीले टोक्छ मलाई, माउरीले टोक्छ, माउरी आइसक्यो, माउरी आइसक्यो, माउरी आइसक्यो। मऱ्यो मऱ्यो मऱ्यो। अलि पर गएर खिच्नु गर्दा अब फाइनली म चाहिँ यहाँ ओखर खान लाग्यो है। ए यसरी यो चाहिँ दाँतले खाने ओखर चाहिँ होइन, त्यो अर्कोवाला ओखर होइन कि, त्यो त पसलमा बेच्न राखेवाला ओखर होइन। यो चाहिँ यसरी फुटालेर खानुपर्छ कि हड्डीवाला ओखर हो।
ओखर चाहिँ बबाल हुन्छ होइन, भित्र खतरा मिठो हुन्छ नि ओखर चाहिँ।
अँ यहाँ छ त, यसरी निकालेर खा।
मैले पनि जमानामा खाएको थिएँ, अब अहिले चाहिँ पाइन्न प्रायः जसो
किन पाइँदैन मुजी?
पाइन्छ। अब प्रायः जसो अहिले त भर्खर अब बसन्त ऋतुमा उ भयो नि त।
बसन्त त ऊ बेङ्गलोर छ भने होइन,
पहिला पाइन्थ्यो कि, पहिला अब धेरै फले हुन्छ।
बसन्त ऋतु भन्नाले दुईजना गिरिके माना घाँस काट्ने आइन्,
घाँस बिटा कस्ता छन् होइन,
देखिन गीत नि
पार
ठुलो कह बिहानभरि गरिकन त्यतिलै
हो है
घर फटाइ जाउँ है।
नाम मस्त ल्याउनु सकिन है।
है।
मस्त कि त।
कति वर्ष
घरमा
बन्द गर्नु
होइन
होइन, साँच्चै भने कति वर्ष हुनुभयो त?
कति हो?
तपाईँको उमेर कति थाहा छैन? तपाईँको नाम के हो?
मेरो नाम बाजे।
बाँचे, त्यही भएर मस्तै बाँचे हो कि भनेपछि तपाईँको माइक पर सेतो बोल्ने। तपाईँको छोराछोरी कति छ होला?
3 4
4 भयो कि त्यति हुन् कि बच्चा त्यति भयो कि त्यति बच्चा त्यति 3 वर्ष।
अघि बचे 3 मरे।
तपाईँ 7 उक्लो बस्नुभयो, 7 वटै पाउनुभयो भनेपछि तपाईँको माइत बाआमा छन् कि छैन?
नाइ
मरिगे किन मरे?
काराहरू
नमर भन्दाखेरि उठो या।
ल गाइज, हाम्रो बाख्रो चाहिँ ब्याउन लागेको छ।
फाइनल्ली गाई हाम्रो बाख्रो बिहायो, बाख्रोले चाटिरहेछ। यो के पायो खै? राँगो पायो कि भैँसी पायो? बाख्रो बिहाएर राँगो पायो कि भैँसी पायो? गाउँमा म आएको बेला उपलब्धि यही भयो। ए ऊ पायो, राँगो पायो, राँगो। हाम्रो बाख्राले दुईवटा जन्माइसकेको छ, दुईवटा नानी। यो अगाडिको चाहिँ यो चाहिँ भाले जन्माएछ, यो चाहिँ पोथी जन्मायो पछाडि कालो, दुईवटा जन्मायो यसले। ए पछाडि हुनुहुन्छ नि यिनी मेरो दिदी हुन्, गिरिका माना आउने दिदी, माइली दिदी भोटेटालाई चिन्ने हुने, ठुसुक्कै जाने।
माइली दिदी दिदी दुख्यान लाग्यो भाइ।
अँ को दिदीको दुध थिएन धेरै घुमिएन, यही उता बालिकातिर गएको थिएँ, उता बालिकातिर मान्छे गइरहन्छ, त्यो भएर मैले उताको भिडियो चाहिँ देखाइनँ। यो चाहिँ भोलितिर खिच्छु होइन। अब आज चाहिँ थोरै अब अर्को भिडियो चाहिँ आउँछ मेरो 200 टुर होइन, टक्कला राम्रो भिडियो म अर्को बनाउने छु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्यो।